त्यो कुरा फिल गर्न पाइएन नि त सानोमा।
बाढी आयो है बाढी।
1000 रुपियाँ ल्याएर सामान ल्याउन आएपछि अलिकति मक्ख बनाउनु परेन, त्यही भएर चाहिँ।
ह्याप्पी बर्थडे सम्धिनी।
जुन कुरा मैले सोचेको छु त्यो कुराको लागि चाहिँ यो पैसाले अलिकति साथ नदेला। असार लाग्यो है त साथीहरू। अब
यही राम्रो देख्यो है साथीहरू, यही राम्रो।
यस्तो फटा छ कि मेरो बुढी, यस्तो फटा छ। यस गाइज, आज चाहिँ रहेको छ असार 15 दही चिउरा खाने दिन। स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भ्लगमा साथीहरू। आज चाहिँ चट्ट लाएर दही चिउरा बनाउँदै हुनुहुन्छ आमाले, चट्ट लाएर दही चिउरा खानुपर्ने हुन्छ। र बिहान जुन मेरो बुढीको फुड च्यानलमा जसले पनि भिडियो हेर्नुभयो उहाँहरूलाई थाहा होला कि को विनर भएको थियो भनेर। त्यही विनर भएको प्राइज लिएर चाहिँ हामीले आज वेस्ट गर्न जाँदैछौँ, यानि कि खर्च गर्न जाँदैछौँ त्यो पैसालाई। त्यो पैसा फेरि अब नचाहिने कुराहरूमा खर्च हुँदैन साथीहरू, चाहिने कुरामा नै खर्च हुन्छ होइन। सो अब विनर चाहिँ म हो होइन। अहिले खर्च गऱ्यो भने त साथीहरू तपाईँहरूले देखिहाल्नुहुन्छ होइन, विनर को भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ होइन। त्यही भएर अहिले नै भनिदिन्छु कि विनर म, गएर हेर्नु होला मेरो बुढीको च्यानलमा एकदम खतरनाकवाला च्यालेन्ज भएको थियो हामी दुई बुढाबुढीको होइन। हामीले चाहिँ अब जसले पनि जित्छ उसलाई चाहिँ 1000 रुपियाँ इनाम राखेको थियौँ होइन। अब मैले चाहिँ जितिहालेको थिएँ, सो मैले चाहिँ 1000 रुपियाँ पाइसकेको थिएँ साथीहरू। ल त यहाँ आमाले दही चिउरा बनाइसक्नु भएको छ। खै आमा, यही हो हामी दुई बुढाबुढीलाई। ओहो साथीहरू, यही हो त असार 15। खै त हजुर दुई बुढाबुढीलाई। ए ल बाहिर निक्ले है साथीहरू। ल असार लाग्यो है त साथीहरू अब। अनि त गाइज असार 15 को सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु म अनि मेरो बुढीले पनि भनिदेऊ त बेबी असार 15 को।
असार 15 को दही चिउरा खाने दिनको सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना छ। हजुरहरूले पनि खाइसक्नु भयो होला बिहान नै होइन। हामीले चाहिँ आज खाएको थिएनौँ, अनि अब चाहिँ खाने हो, अनि बाहिरतिर जाने हो। अनि साथीहरू आज चाहिँ एकदम धेरै स्पेसल दिन रहेको छ। मेरो बुढोले बिर्स्यो क्या हो, बिर्स्यो।
के कुरा बेबी, के कुरा भन न।
आज साथीहरू मेरो मम्मीको चाहिँ बर्थडे रहेको छ। ज्वाइँ कस्तो छ हेर्नु मम्मी, देख्नुभयो?
ओ I am so sorry, many many happy returns of the day. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना डियर मम्मी। अनि आफ्नो तर्फबाट
धेरै धेरै मेरो मम्मीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ। अब मेरो मम्मी कति वर्ष पुग्नुभयो त्यो त नभन्नु होला साथीहरू।
किन नभन्ने हो र, भन न कति वर्ष?
मम्मी ठ्याक्क अब उति 42 वर्ष पुग्नुभयो अरे।
अनि के भयो त? अनि उमेर भन्न लाज मान्ने होइन कि?
अनि मम्मीलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना छ होइन। अब यो जुनीमा तपाईँसँगै बस्न नपाए पनि अर्को जुनीमा म चाहिँ तपाईँसँग बस्न पाऊँ, मेरो चाहिँ यही नै छ आशीर्वाद हजुरलाई होइन। अब जस्तो जे भए पनि अब योचोटि यो जुनीमा मलाई पाइदिनु भयो, जन्माइदिनु भयो, त्यही नै हो ठुलो कुरा भनेको। अनि अर्को जुनीमा चाहिँ तपाईँकै हुन्छ नि अन्तिमसम्म पनि सधैँभरि अब तपाईँकै माया पाएर चाहिँ म बस्न पाऊँ। ओइ
भावुक भएको पागल,
यो दिदीको रुने मात्रै आउँछ भन्नुहुन्छ होला कि।
भावुक हुने होइन।
त्यही भएर चाहिँ अब जे जस्तो भए पनि जन्माइदिनु भयो त्यही नै हो ठुलो कुरा।
यस,
अब अर्को जुनीमा चाहिँ सँगै हुन पाऊँ हुन्छ नि। अब सानोमा माया दिनुभयो हामीलाई, जन्माउनु भयो, दुध खुवाउनु भयो, अब त्यो कुरा फिल गर्न पाइएन नि त सानोमा। अब ठुलो भएपछि जब जान्ने भयौँ बुझ्ने भयौँ त्यति बेला हजुरहरूको साथ पाइएन, हजुरहरूको साथमा हुन पाइएन, त्यो कुराले चाहिँ एकदम धेरै पिरोल्छ कि। त्यही भएर चाहिँ अब अर्को जुनीमा सँगै हुन पाऊँ भन्ने चाहिँ मैले सोचिरहेको छु।
केही छैन, अझै पनि सँगै नै छौँ हामी। सो अब ठिकै छ, जन्मदिनको धेरै धेरै शुभकामना। अब हाम्रो आमालाई पनि भन्न लगाऊँ न है बेबी, सम्धिनीलाई।
ल
ए आमा, तपाईँलाई आज एउटा कुरा थाहा छ कि थाहा छैन? आज त सम्धिनीको बर्थडे हो त के अरे।
हो र? मलाई के थाहा त भयो?
अब भन्नु परेन त, विस गर्नु पऱ्यो। भिडियोमा हेर्दै हुनुहुन्छ उहाँ, हेरिराख्नु भएको छ।
के भन्ने?
अब के भन्नुपर्छ अब जन्मदिनको दिनमा?
ह्याप्पी बर्थडे सम्धिनी भन्ने।
अनि अरू?
अर्को भन्ने अब त्यही भन्ने। सधैँभरि बाँचिराख्नु होला, राम्रोसित बस्नु होला। अब अरू के भन्ने?
खुसी हुनु होला,
खुसी हुनु होला, दुखी नहुनु होला। सधैँ सबैलाई त्यस्तै पर्छ, एउटालाई मात्रै होइन भन्ने।
जिन्दगी भनेको यस्तै। ए लौ त बुवा, आज सम्धिनीको बर्थडे, जन्मदिन।
क्या बर्थडेमा त खान लागेको त अरे यो चटपटी।
सम्धिनीलाई के भन्नुहुन्छ त?
सम्झना के भन्ने, धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ, आशीर्वाद।
लौ जा, ऊ त्यो भन्ने ह्याप्पी बर्थडे टु you सम्धिनी भन्नु।
कहिले थाहा पाए पो भन्नु, थाहा पाए भन्ने, नथाहा पाएको कुरो के भन्ने।
यता हेर्नु त, ल भन्नु, ल भन्नु भन्नु, जन्मदिनको धेरै धेरै शुभकामना भन्नु नि त।
जन्मदिनको धेरै धेरै शुभकामना छ सम्झिनलाई।
गाह्रो मान्नुभयो त, बुवाले त पैसै दिनु पर्ला जस्तो गर्नुभयो त। धेरै गाह्रो मान्नुहुन्छ त बुवाले त अलिकति।
अब के गर्ने यो खाने हामीले?
यो खाने हो नि हामीले।
यो चाहिँ अब खान्छौँ साथीहरू हामी होइन। अब जहिले पनि सोच्नु लागि दिदी कति रोको रोइ गर्नुहुन्छ भन्नु होला होइन। यो फिल भएको कुरा पनि हो र म चाहिँ एकदम धेरै इमोसनल पर्सन हो साथीहरू। मलाई चाहिँ एकदम छिटो आफ्नो मान्छेको कुराहरूले एकदम छिटो टच गर्छ कि जसको कुरा पनि होस् होइन, त्यो कुराले चाहिँ मलाई एकदम धेरै छिटो टच गर्ने र आँसु आइहाल्छ होइन।
अब
म चाहिँ फिलिङ्स पर्सन।
रुनमा एक्सपर्ट होइन कि साथीहरू, तपाईँहरूलाई लाग्न सक्ला कि अब जसले त्यो कुरा बुझ्नु भएको छ, जसले त्यो कुरा फिल गर्नुभएको छ उहाँहरूलाई मात्रै त्यो कुरा महसुस हुन्छ के, बुझ्नुभयो नि। त्यही भएर अब रुन्ची हलानो फलानो भनेर चाहिँ नभन्नु होला। अब चाहिने कुरामा रोइन्छ, जुन कुरा मनमा अब खप्न सकिन्न त्यो कुरामा मात्रै त रोइन्छ नि, होइन र बेबी?
जो मान्छेको चाहिँ मनमा धेरै पीडा हुन्छ नि ऊ मान्छेलाई चाहिँ सानो सानो कुराहरूले टच गर्छ अरे कि साथीहरू। हो त्यस्तै हुन्छ कि यो कुरा चाहिँ अब जसले चाहिँ भोग्नु भएको छ उसले चाहिँ मजाले बुझ्नुहुन्छ, नभोग्नेहरूको लागि मात्र यो चाहिँ देखावटी हुने कि।
ए देखावटी गरेको, हलानो गरेको, फलानो गरेको भन्ने। अब चाहिँ खाने हो कि?
खाम हजुर, पानी पर्न लागिसक्यो यति बेला जान खाम साथीहरू।
त्यही त, पानी परे पनि पानीमा भिज्ने हो बरु आज, मोबाइल नलग, पानीमा भिज्ने हो आज हो।
भिजी भिजी कोही यिनलाई बजारमा लाजको मर्नु।
यस गाइज, फाइनली हामीले दही चिउरा पनि खाइसकेका छौँ। अब चाहिँ पालो रहेको छ यो पैसा वेस्ट गर्ने। इन्भेस्ट भन्छ कि वेस्ट? इन्भेस्ट त अब बचाउने होला साथीहरू, केही कसैमा लगानी लगाउने हो, बट हामीले चाहिँ वेस्ट गर्न जान लाग्यो। अब जुन कुरा मैले सोचेको छु त्यो कुराको लागि चाहिँ यो पैसाले अलिकति साथ नदेला। अब त्यसमा चाहिँ मेरो बुढीले पैसा थपिदिन्छ कि थपिदिन्न त?
थपिदिन्छु हिँड्नु पहिला कस्तो छ केमा हो इन्भेस्ट मैले गर्ने, मैले आफ्नो फाइदा पनि हेर्न पऱ्यो नि त्यहाँ।
यस, आफूलाई त केही पनि होइन, त्यो त सर्लगै मलाई हो नि त बेबी।
त्यही पनि तपाईँलाई पनि कस्तो छ भनेर त्यो फाइदा मैले हेर्न पऱ्यो नि त।
ओके ल त साथीहरू, म तपाईँहरूलाई अब एकछिनमै देखाउँछु है त के कुरामा मैले चाहिँ यो पैसा वेस्ट गर्दैछु। साथीहरू जतिजनाले पनि हेर्नु भएको छैन भने गएर हेर्नु होला, खतरनाक च्यालेन्ज भएको।
यतिले मात्र हो कि जितेको तपाईँले, धेरै हिरो नखुट्टे हुन्छ, यतिले हो जितेको।
ल जाम छिटो, Let's go साथीहरू।
जाऊँ। फाइनली हामी चाहिँ कोलपुर आइपुग्यौँ होइन। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है।
के भयो त नि यो? के आफ्नो भन्दा नि यस्तो छ नि।
तपाईँ त यो त कोलपुरसम्म आउनु त ठिक्क छ नि त बेबी।
अनि कसको ठिक्क छ ल भन्दा साथीहरू, मेरो ठिक्क छ कि मेरो बुढीको ठिक्क छ?
मेरो फेरि यो ओभरै ठुलो, ल हेर्नु साथी, यति ठुलो छ कि फेरि,
मेरो पनि ठुलो छ। यी
ल हेर्नु हो कस्तो दिमाग भयो होला क्या साथीहरू।
कुरा गर्ने हो भने त
यो चप्पल लगाएर आएछु कि बिच बाटोमा आएर बल्ल थाहा भयो।
केही हुँदैन हो।
नाइ के मलाई त्यो अस्तिको चप्पल औडा सानो भएर रिस उठेर मैले ठुलो चप्पल समातेर ल्याएको हो, अचम्म ठुलो ठुलो छ क्या फेरि साथीहरू।
ल त साथीहरू, अब चाहिँ हामीहरूले चट्ट लाएर मेरो विनिङ अमाउन्टलाई चाहिँ खर्च गर्नुपर्ने हुन्छ। यहाँ हामी आइसकेका छौँ। ल त साथीहरू, अब चाहिँ हामीले के कुरामा चाहिँ मैले त्यो जितेको रकमलाई खर्च गर्दैछौँ म तपाईँहरूलाई एकैछिनमा देखाउँछु है त। यतातिर फर्काइदेऊ त बेबी।
ल
यस दाइ के छ हालखबर?
हजुर ठिक छ मेरो भाइ,
यहाँ चाहिँ मेरो बुढाले सधैँ कपडा किनिराख्ने पसल हो हाम्रो दाइको होइन, त्यही भएर चाहिँ हामी यहाँ नै आउँछौँ मेरो बुढाको लागि चाहिँ स्पेसल।
के छ दाइ अरू हालखबर?
ल
एकदम ठिक छ भाइ, सन्चै छु।
मलाई एउटा हेल्प गर्नु पर्यो।
ल भन न,
मलाई थाहा छ हजारमा कुनै चिज सामान छ कि छैन।
हजारमा पाइहाल्छ नि मेरो भाइ, किन नपाउनु,
आज मसँग 1000 मात्रै बजेट छ।
मजाले पाउँछ भाइ।
यो जितेको पैसा हो।
ल देखाउनु त के के आउँदो रहेछ।
ल ल ल म देखाइदिइहाल्छु।
हजारमा एउटा मात्रै कुरा चाहियो।
भर्खरै हेर यहाँ भर्खरै दुई बोरा उ भएको छ, तिमी बहुत लक्की रहेछौ एकदमै।
ल दाइ, ल हेर्नु साथीहरू, हाम्रो दाइ यहाँ कति ह्यान्डसम हुनुहुन्छ ल हेर्नु।
हजुर भन न,
ए उभिनु त उता हो, दारी भएपछि दाइको जस्तो हुनु पऱ्यो कि त्यो मेरो बुढाको दारी हेर्नु साथी, त्यति भन्छु मैले।
धेरै धेरै धन्यवाद।
ओ 1000 रुपियाँ ल्याएर सामान ल्याउन आएपछि अलिकति मक्ख बनाउनु परेन, त्यही भएर
सामान त भर्खरै आएछ साथीहरू, पैसा चाहिँ
होइन राम्रो छ भनेपछि म ऋण हालिदिन्छु है।
ओके सेटै किनिदेऊ नि त त्यसो भए तलमाथिको।
हेरौँ न के के छ पहिला यहाँ।
ओके यस्तो अनि यसरी देखाउनु। अब खासमा चाहिँ साथीहरू होइन, म यहाँ टी सर्ट किन्न आएको। अब टी सर्ट पुग्छ कि पुग्दैन त्यो पैसाले हेरौँ अब कस्तो लाग्छ। अब तपाईँहरूलाई पनि म देखाउँछु, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, भन्नुहोला होइन। कपडा पनि यस्तो बेला लिन आयो साथीहरू। यहाँ दाइकोमा धुम कपडाहरू आएको छ।
भर्खरै नयाँ नयाँ
मसँग फेरि जम्मा 1000 रुपियाँ छ।
ऋण हालिदिन्छु भनिरहेको छु त, ब्याजसहित दिनुपर्छ।
ल त्यसो भए त सेटै लानुपर्छ।
खोल्दै हुनुहुन्छ भक्का अबको विचार दाइले हो।
अलि छिटो खोल्नु पऱ्यो दाइ, यसरी त गराकहरू भागिहाल्छ नि, यति समय त लाग्नु भएन नि।
नै खुलिहाल्छ नि। एउटा यो मेटेरियल
मेटेरियल देखाउँदै हुनुहुन्छ यहाँ मलाई। लाइट गयो। साथीहरू आज त पानी पर्ला जस्तो छ नि खतरनाक पारामा। ठिक छ, यही चिजको यही पलको इन्तजार थियो। आज असार 15 पानी नपरे त अनि लाजै भयो त होइन, के कसो बेबी?
लाजै हुन्छ भनेर क्या आज पानी पर्न लागेको। यत्रो दिनसम्म अस्ति दिनसम्म पर्दै परेन, आज पनि दिउँसभरि नपर, अहिले साँझमा बल्ल नाटक गर्दैछ के।
अह
पर्न पर्न असार 15 कसरी भन्ने त नि लाज हुन्छ नि त, त्यही भएर हो।
ए
उता हेर्नु न, उता कस्तो भयो काललाई।
आम्मा कस्तो डरलाग्दो देखेको साथीहरू हेर्नु त। यतिको त गर्नु पऱ्यो नि त असार 15मा, यतिको नगरे त असार लागेकै थाहा हुन्न। हामीले दही चिउरा खाइसक्यौँ होइन, रोपाइ गर्ने भनेर।
कति बेला यिनीहरूले दही चिउरा खान्छन् र अनि निलो गर्छु भनेको रहेछ के।
ओ मलाई पनि त्यस्तै लाग्यो। ल छिटो छिटो अब सपिङ पनि गर्नुपर्ने हुन्छ। आज त भिज्ने नियतमै आएको साथीहरू, चाहे हामी भिजौँ मतलब परेन, तर आज भिज्ने हो। मेरो बुढी डराइरहेको, भिज्दैन र बेबी? म त भिज्ने हो। लौ त साथीहरू, दाइले चाहिँ अनबक्सिङ गरिसक्नु भएको छ आफ्नो पुरै प्याकेजिङहरू होइन। अब मलाई एक एक गरेर देखाइराख्नु भएको छ।
ल हेर्नु,
अब म चाहिँ एक एक गरेर ट्राई गर्छु, तपाईँहरूले हेर्नुहोस् है त कुन राम्रो देखिन्छ।
यस्तो तगडा पानी पऱ्यो साथीहरू, आमामा यति ठुलो पानी पऱ्यो कि बल्ल मजा आउने भयो कि पानी परेर।
बेबी भयो त?
हजुर ल हेर्नु साथीहरू, मेरो बुढो यो पानी हेर्नु साथीहरू कस्तो भयो।
यो हेर न, यो त उ त्यो जस्तो भयो यार, भएन नि, यो धेरै लामो भयो नि यार।
यही राम्रो देख्यो है साथीहरू, यही राम्रो देख्यो।
साथीहरू मैले टी सर्ट लिन मात्रै आएको मान्छे हो म, खासमा 1000 रुपियाँको 1700को यो लिएर जान लाग्छु। 700 मुनाफा हुने भयो मलाई। भनेपछि यस्ता यस्तै गेमहरू खेल्नु पर्ने भयो।
अनि खै तलको खै त प्यान्ट, खै त प्यान्ट।
प्यान्ट पनि लिएर जाँदैछु।
अनि
प्यान्ट खै त?
यहाँ अहिले गर्मीको राजा माल।
अनि
यस, अब यो दुइटालाई लिएर जाँदैछु साथीहरू।
कम्बिनेसन हेर्नु साथीहरू।
अब तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला कि कस्तो हुन्छ होइन। अब हामी चाहिँ देखायौँ एउटा, लगेर जाँदैछौँ एउटा, तर अब यो चाहिँ फिक्स हो है।
आम्मा साथीहरू, मेरो बुढोले त डुबाउनसम्म डुबायो नि साथीहरू। 1000 रुपियाँ जितेर त्यस्तो गेममा अहिले त्यो दुईवटा सामान 3500को भनेपछि कहाँसम्मको मलाई घाटा भयो त। ऋण हालिदिन्छु भनेको त ग्वाम्मै औँला दियो डुरिलो निले पो त, यस्तो पो भयो यहाँ त।
1500 प्रफिट।
ल हेर
1500 कहाँ हुन्थ्यो, 2500।
हो,
पानी परिरहेको, रुच्न मन लागिरहेको साथीहरू मलाई चाहिँ।
आफ्नो टाइम आएगा।
साथीहरू असार 15, असार 15 जनायो नि बेबी, असार 15 यति नभए त कहाँ असार 15 लाग्छ त नि।
लाग्यो लाग्यो।
अनि दही चिउरा खाएको खालि वेस्ट त जानु भएन नि त होइन। त्यही भएर साथीहरू पानी चाहिँ गुटुङडुङ पारामा परेको छ। अब यो पानीमा चाहिँ हामी भिज्नु पर्ने हुन्छ, किनकि असार 15 भनेको त रोपाइको समय हो साथीहरू। मजाले खेतबारीमा अहिले भिज्दै धान रोप्दै गर्ने समय हो असार 15 भनेको त, हो कि होइन भन्नु त? त्यही भएर हामी चाहिँ घर गएर यसो धान रोपाइ पनि हान्ने विचारमा छौँ। अब के हुन्छ साथीहरू त्यो त थाहा छैन, तर हामीलाई चाहिँ एकदम धेरै मजा लागिरहेछ। आमामामामामा कस्तो राम्रो पानी परेको के, वाह एक नम्बर साथीहरू। आहा यति भए त भित्रैबाट मन खुसी भएर आउँछ क्या।
अब अलि अलि शीतल, अझै शीतल हुन्छ अब।
यस
ए बिचरा बाख्रा रुध्यो के उहाँ,
ओहो अब चट्याङ हान्यो है,
नगर्नु न, डर लाग्छ कि त्यस्तो।
कति बेला हान्यो, झर्र गर्छ अहिले। ल त साथीहरू अब चाहिँ हामी अटोको पर्खाइमा छौँ, घर जाने बित्तिकै भिज्ने हो कडा पारा। उइ फेरि फेरि फेरि।
जन्मेबाट पहिलोचोटि पानी परेको देखे जस्तो पो भयो कहाँ थिएँ।
यस कस्तो आतुरी लाग्छ साथीहरू हामीलाई त, आम्मामा कहिले पानी पर्ला कहिले पानी पर्ला भनेर होइन, एकदम आतुरी लाग्छ। तर फाइनली पानी पऱ्यो भने चाहिँ यति शीतल हुन्छ नि साथीहरू।
खतरा ठुलो पानी पऱ्यो कि, पानी पनि फेरि लास्टै ठुलो परेको फेरि।
लुगा पनि किनियो, पानी पनि पर्यो। आज चाहिँ एकदम गुड डे रहेछ, साथै मम्मीको पनि बर्थडे। मम्मीलाई चाहिँ बर्थडे विस दनादन गर्नु पर्यो है साथीहरू।
तपाईँको त भाग्य खुले आज सारा पैसा।
मम्मीको बर्थडेमा है। खै मेरो सामान कसरी राखेँ त?
अनि यी प्याकिङ छ साथीहरू।
ए अब यसरी प्याकिङ गरेर चाहिँ हामीले सामान लानुपर्ने हुन्छ। हाम्रो आवाज आएको छैन होला, तर नआए पनि सुनिदिनु होला। अब चाहिँ लाग्नुपर्छ।
ए यत्रो पानी छ।
जाउँ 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 जाउँ। पानी पर्यो सरर, भिजेकाले बुङ सहर। कालो।
पानी पर्यो सरर भिजे कालेबुङ सहर। ल जाउँ त दाइ गुटङ पारामा अब घर।
ओ my God साथीहरू, उही तयको बाजे यहाँ जारो भयो,
अब घर गएर भिज्ने बेबी बब्बाल पारामा हो क्या यहाँ पानी।
जारो भयो।
ओ my God साथीहरू, बाढी आयो है, बाढी बाढी बाढी। बेबी कत्रो बाढी आएको है। आमामामामामामा कडा है, कडा कडा कडा।
बल्ल देख्न पाइयो।
बल्ल साथीहरू कोलपुरमा चाहिँ पानी बल्ल बल्ल परिरहेछ है त। आमामामामामा कति मजा आइरहेछ है, डेन्जर यार।
कत्रो खोला आएर नि, म देख्दैन देखेको
ल त साथीहरू अब चाहिँ हामीहरूले हल्का नास्ता लिएर जाउँ है त। यस्तो मिठो नास्ता हुन्छ फेरि यहाँ। अब हामीले हजारचोटि भनिरह होला छैन, जाऊँ सोधेर आउँछ रे, सोधेर आउँ म त यता।
छैन क्या त। खै जानु त जानु, म जान्न।
अन्टी नास्ता छ कि नै? आऊ न, आऊ आऊ के, किन हो र त्यहाँ बसिरहने, छिटो आऊ यहाँ भिज्दै भिज्दै आऊ, भिज्दै भिज्दै। ल के के अर्डर गर्ने घर? अन्टी समोसा छैन र त्यहाँ त।
छैन र त कति लानु हो र?
कति लाने हो बेबी? 4 प्लेट
4 प्लेट हुन्छ? 4 प्लेट भएन, 4वटा मात्रै छ।
हुन्न रे। यस्तो गरौँ न त, 2 प्लेट छ लौ त साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ।
2 प्लेट चाउमिन लगाऊँ अनि यति लगाऊँ।
हामीले नास्ता पनि लिइसक्यौँ। लौ पैसा लाग्ने हो त अब एकचोटि घर गएर भिज्ने हो कि। पानी ओत्तिसक्यो क्या साथीहरू यार, हेर्नु त यो हल्का पानी भइरहेको है, अघिको जस्तो परेको छैन कि। हाम्रो गाउँतिर जाने बेलामा दुईवटा खोला पर्छ होइन। एउटा खोलामा त तपाईँहरूले देख्नु भएको थियो होला कस्तो खतरनाक पानी परेको थियो होइन, पानी भन्नाले बाढी आएको थियो होइन बेबी। अब हाम्रो यहाँको खोलामा चाहिँ कतिको पानी आएको छ त हेरौँ न त।
आछ आछ
आछ र सुक्या जस्तो मान्छु म, आछ त किन हेरौँ है त साथीहरू। जाउँ जाउँ दाइ जाउँ, के आउने हो बेबी, त्यति आएन तर भर्खर आउनु ला आउँछ, यो कडा आउँछ बेबी, कडा आउँछ।
जानु गएर बस्नु त त्यहाँ गएर।
हाँ
आएको छैन कि जानु गएर बस्नु त बिचमा।
ओ my God, म अझ गएर बस्ने हो तर यो कडा आउँछ नि अझ।
तर त्यहाँको जस्तो आएन यो, त्यहाँ त खतरा आएको
अँ खोलै अलग अलग हो नि त फेरि। ऊ बाप रे बाप आवाज।
यहाँ आएको यार सारा पानीभरि।
अँ लेकको पानी अझ आउनु बाँकी छ क्या दाइ। कस्तो साउन्ड गजब यार। साथीहरू त्यहाँ त पानी आएन तर यहाँ चाहिँ पानी आएछ बेसरी। हाम्रो घरैभित्र पानी पसे जस्तो लाग्यो मलाई। हेर्नुहोस् त नाली भरिएर। ए मेरी आमै, अब हाम्रो घरतिर कस्तो भएको छ हालत।
हाम्रो घरको नाली त हो नि यो बढेको,
हाम्रो त सिधै घरभित्र हो नि त बेबी, फेरि गहिरोमा छ नि त खाल्टोमा, त्यही भएर साथीहरू गाह्रो छ।
त्यहाँनिर खाल्टो छ नि त। अनि यहाँसम्म त्यो थाना बाहिर खिच्यो भने त गयो तल नि नालीमा।
अँ ल हेर्नुहोस् त साथीहरू, हाम्रो त घरभित्रै छिरे जस्तो लाग्छ।
छैन।
छिरे छैन? अघि आउने बेला छिरेको थियो कि के थाहा। बाबै साथीहरू खोला बढ्यो है त खोला साथीहरू, बाढी पहिरो आयो है त, बाढी पहिरो। आमामामामामामा हेर्नुहोस् त यो खोला, हेर्नुहोस् त कति ठुलो खोला, मेरो हातभन्दा पनि सानो छ त यो खोला। वास्तवमा यो खोला होइन है साथीहरू। ओ आर्ले पानीमा धेरै नखेल है, पौडी हानौला पौडी। ओ my God साथीहरू, ओइ ओइ ओ my God साथीहरू बाढी आयो है, बाढी। ओ साथीहरू बाढी आयो,
सपना सबै बाढीले उडायो, सपना सबै बाढीले।
हुरीले बाढीले। ओ my God गजब। ओ आर्ले राम्रोसित है।
पौडी खेल पौडी। ओ my God, बल्ल त्यो पानी कता मरेको।
ओहो
हामी घर आउँदा आउँदा त पानी घटिहाल्यो नि साथीहरू यार।
यस मजाले पानीमा खेलौँला भनेको त।
आमाको पनि डौला त डेन्जरै भएर त।
अँ त नि कि हाँ होइन होइन भिजाउने होइन, अहिले भिजाउने होइन, त्यसको सुक्दैन फेरि अहिले त्यो बाल होइन।
उहाँ उफ्रे हावा भयो भरेको खोला।
साथीहरू पानीमा मजाले खेलौँला भनेर सोचेको थियौँ हामीहरूले होइन, तर पानी त घर आउँदा आउँदा त बिदाइहाल्यो त, कहाँ गयो कहाँ गयो।
खै निशाल राम्रोसँग पौडी खेला छ। खै जानु त, खै खुट्टा त्यहाँनिर बस्नु, तपाईँ पनि गर्नु न।
किन न गर्दैन म, धकल्दै होला है बेबी।
धकल्दैन कि धकल्ने हो र? खो त्यसरी गरेर यस्तो यस्तो गर्नु न।
नाइ म जान्न कि यो कपडा राम्रो छ, यो बिग्रिन्छ, टी सर्ट बिग्रिन्छ क्या,
कस्तो डर मानेको कि मान्छे, छ्या। यस्तो यस्तो गर्नु खुट्टा राम्रो सिनेमेटिक गराउने भनेर हो कि।
बिग्रिन्छ। ए सिनेमेटिक ल
ल साथीहरू, ओ मेरी आमा काली कराएर हैरान भएको। अलि अलि उ यतातिर अलि फ्याट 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 फ्याट
नाइ नाइ नाइ, बेबी त आफू आइसकेको छ यहाँसम्म।
होइन होइन, म त
सिनेमेटिक गर्न यति नजिक आउँदैनन् मान्छेहरू, सिनेमेटिक गर्न यति नजिक आउँदैनन् मान्छेहरू।
सिनेमाटिक
बेबी why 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 why
निसल निसल मानेर धकाला, छिटो आऊ, छिटो धकाला।
why why
हो
अया यति माथि। तर राम्रो छ यार, फोहोरो हो कि पानी नखेलौँ के बेबी।
घिन मान्छ क्या साथीहरू, मेरो बुढो लास्टै घिन मान्छ क्या साथीहरू, हेर्नु
अब कहाँ कहाँबाट के के बग्दै आएको हुन्छ त, एक दुईचोटि बग्यो भने बल्ल सफा हुन्छ कि पानी।
निसल खेलेर अन्त नि बगिसक्यो त कत्रो बग्ने हो र त्यहाँ,
नै मतलब कि एक दुईचोटि अझै खोला बग्नु पर्यो।
कत्रो खोला देखिँदो रहेछ। बाढी आयो बाढी, ओ my God, कत्रो देखिन्छ बेबी यार।
ल आफू जाऊ बरु, म डुब्दिउँ।
कत्रो देखिन्छ खोलामा जस्तो।
अघि आउनु लाग्थ्यो, त्यही त मलाई शङ्का त लागिरहेको थियो कि अघि नै आएको थियो होला भनेर।
अँ त नि, ओ my God, ल डुब्नु त।
साथीहरू बुटु आयो, साथीहरू बचाऊ बेबी, बचाऊ बचाऊ बचाऊ।
बचाऊ बचाऊ,
हारले आऊ छिटो, मेरो यो टी सर्ट फोहोर भयो कि यार।
यसमा दाग लाग्यो भने जान्न नि फेरि, त्यो खोल्नु बेबी टी सर्ट।
के
बल्ल रमाइलो भन्ने साथीहरू, बने तिमी निस्तल, तिमी पानी नखाऊ, फोहोर पानी। गर्मी मानेर साथीहरू कालीले मलाई पनि लग भने वहाँबाट हौ हौ गर्छ।
खाना नबनाउनु होला, हामी नास्ता लिएर आउनु लाग्छौँ भनेर भनेको त सुन्दै नसुन्ने।
पानीले कस्तो हो यहाँसम्म भोला आएको थियो, कस्तो पानी आएको थियो कि न?
त्यही त मलाई लागिरहेको थियो कि यहाँसम्म आइसक्यो होला भनेर म चाहिँ एकदम धेरै नर्भस भएर आइरहेको थिएँ साथीहरू, बट आएको रहेनछ एकदम धेरै। हाम्रो चाहिँ हेर्नु न यहाँ कति गहिरो छ, यस्तो छ क्या, यस्तो यस्तो भयो भने चाहिँ सर्लक्क त्यो नागेर आइदिन्छ क्या जाने।
आगोमा फोन हाने थिएन त।
ओके फोन उठ्नु पऱ्यो त, नजाम कि फोहोर पानीमा, नजाम नजाम कि फोहोर पानीमा, फोहोर हुन्छ कि धन्नै लोटेको हेर त।
के धेरै नाटक न मसला।
फोहोर पानीमा नजाम, चिलाउने रोग लाग्छ कि बेबी, नजाम कि
यही मान्छे रहेछ क्या, मारिदिन्छु नि अहिले फेरि।
चिलाउने लाग्छ कि, चिलाउने लाग्छ कि। ओहो
सँगसँगै ल
ल त
1 2 3 गो।
पानी फेरि कति धेरै हो, आमामामामामामामा पानी। ओ बाप, ओ बाप रे बाप, भोटे। ए साथीहरू, म चाहिँ होइन साथीहरू, समुद्रमा गएर माछा समात्ने प्रयास गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ कत्रो माछा, वेल माछा साथीहरू, वेल माछा। ओ my God साथीहरू, यत्रो माछा पायो भने के चाहियो त अरू जिन्दगीमा? जिन्दगीमा अरू केही चाहिन्छ त साथीहरू?
ल ल ल ल
ओ भाइ, माछाले मलाई पौडी खेल्न सिकाइराख्नु भएको छ यहाँ। ओ बाप रे बाप, बाप रे बाप, ओ रे भाइ साहब साथीहरू, गजब यार।
जामेर कालीले पुरै यतातिर अघि आउँछ, म त गएँ।
ओ अहिले चाहिँ आफू पनि गएर यस्तो फटा छ कि मेरो बुढी, यस्तो फटा छ। बा बेबी, सनसेट कस्तो दामी देखेको। बा साथीहरू हेर्नु त सनसेट कस्तो खतरा देखेको। बेबी खैल्याउ त पानी हेर्नु त साथीहरू, यो पानी काली काली पनि पानीमा खेल्नलाई यस्तो आतुर भएको छ, खेल्ने होइन अहिले राति फेरि भिज्छ, बालै सुक्दैन अहिले। लौ त साथीहरू, अब पानीमा खेलौँ ल भनेको पाइएन। अब यसरी भए पनि चित्त बुझाउनु पर्यो। कत्रो धोको थियो पानीमा खेल्ने भनेर है, त्यत्रो झरीमा, आमामामा सानोतिनो झरी हो त साथीहरू, त्यो झरीमा खेलौँला भनेर कत्रो धोको थियो। अब यसरी आफ्नै धाराको पानी पेल्दै नुहाउँदै गर्नु परिरहेको।
आउँछ अब आउँछ फेरि आउँछ।
यो अधमरो भिज्यो के साथीहरू। साथीहरू आज त चिच्याकल्लो रमाइलो खुसीको पल साथीहरू, शरीरलाई एकदम आनन्द, मनलाई एकदम शान्ति, दिमाग एकदम रिल्याक्स है। यस्तो मजा आयो आज पानी परेर होइन, भिज्न पनि पाइयो नि त। अब चाहिँ चट्ट लाएर घरको कामहरू पनि गर्नुपर्ने हुन्छ। लाइट छैन साथीहरू यहाँ, अब लाइट अब कति बेला आउने हो थाहा छैन।
छैन फोनमा ब्याट्री पनि छैन त्यति, त्यो भएर अब
यस, त्यही भएर चाहिँ साथीहरू अब भिडियो पनि एन्ड गर्ने सोचिरहेको छौँ। अनि पानीमा पनि मजाले खेल्यो साथीहरू। अब यस्तै हो, पानी नपर्ने ठाउँमा र सितिमिति पानी नपाइने ठाउँमा त यस्तै नै हो साथीहरू, जहाँ पानी देख्यो त्यहीँ अम्फालिदिने हो हामी त।
अनि
तपाईँहरूले एकचोटि बर्दियाको भिडियो हेर्नु भएको थियो होला, यत्रो गुको त्यो रन्किँदै आइरहेको थियो, त्यो गुमा पनि खेल्यौँ कि हामीहरू, भनेपछि ए त केही पनि होइन।
ए त्यो नगर्नु न, अहिले खाना खाने बेला। अनि साथीहरू आजको मेरो बुढाको त्यो जुन ड्रेसहरू थियो नि, त्यो मध्ये हजुरहरूलाई चाहिँ कुन चाहिँ ड्रेस मन पर्यो प्लिज कमेन्ट गर्नु होला।
अब चाहिँ साथीहरू आजको भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। तर म चाहिँ एउटा कुरा क्लियरिफाई गर्छु है तपाईँहरूलाई, हाम्रो आमाहरूलाई अहिलेसम्म कौना सम्धिनीको बर्थडे भन्ने कुरा थाहा रहन्छ, बुढो सम्धिनीको जस्तो मानिराख्नु भएको रहेछ।
के कुरा
यहाँ म सोध्छु है त, ए आमा तपाईँलाई कौना सम्धिनीको बर्थडे भन्नुभएको थियो र?
म यहाँ बस्ने सम्झिने
जा अब थाहा पाउनुभयो कि नै कहाँको सम्धिनीको बर्थडे रहेछ?
बर्दिया
बर्दिया सम्झिने। ल यहाँ चाहिँ नास्ता खाँदै हुनुहुन्छ।
ल त साथीहरू, अब आमाले पनि क्लियर हुनुभयो कि कसको बर्थडे हो भनेर होइन, हजुरहरू पनि क्लियर हुनुभयो होला। बर्दिया मेरो आफ्नो मम्मीको बर्थडे हो आज चाहिँ होइन। अनि यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला। अनि once again happy birthday mummy.
ए लास्टमा एन्ड गर्दा गर्दै साथीहरू यो हेरिहाल्नुहोस् है त।